दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 6591 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोभिड-19 का कारण शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई माथि उठाउने गरी नीति निर्माण गर्नुपर्ने काङ्ग्रेस सांसदहरूको भनाई। कर्मचारी बैठक भत्ता शीर्षकमा 21 लाख विनियोजन गरेकोमा आपत्ति। कोरोना महामारी नियन्त्रणमा गम्भीर बन्न भन्दै नेपाली काङ्ग्रेसद्वारा प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र, PCR परीक्षणलाई बढाउन माग। जस्टिस एन्ड राइट्स इन्स्टिच्युट्सद्वारा रुकुम घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक, घटनामा संलग्नहरूलाई कडा कारबाही र पीडितलाई न्याय दिन माग। सातैवटै प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, स्वास्थ्य र रोजगारी प्राथमिकतामा। सीमा विवादलाई लिएर लद्दाखमा भारतीय र चिनिया सैनिकबीच भिडन्त, भिडन्तमा 3 भारतीय सैनिकको मृत्यु। म्याच फिक्सिङको अभियोग लागेका खेलाडीहरूलाई सर्वोच्च अदालतद्वारा सफाई, विशेष अदालतको फैसला सदर। अब न्युज विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले कोभिड-19 का कारण अस्तव्यस्त भएको मुलुकको शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई माथि उठाउने गरी नीति तथा कार्यक्रम आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलमा भाग लिँदै उनीहरूले सरकारले ल्याइएको बजेटले प्रभावित क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताए। छलफलमा भाग लिँदै काङ्ग्रेसका जितेन्द्र नारायण देव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आर्थिक सङ्कटको वर्तमान समयमा पनि कर्मचारी बैठक भत्ता शीर्षकमा रु 21 लाख विनियोजन गरेकोमा आलोचना गर्नुभयो। बैठकमा उहाँले विनियोजन विधेयक 2077 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमाथि उहाँले खर्च कटौतीको प्रस्ताव राख्नुभयो। त्यस्तै काङ्ग्रेसकै सांसद प्रकाश पन्तले कोरोनाले विद्यालय शिक्षा अनुलग्रस्त भएको तथा प्राविधिक शिक्षा समेत प्रभावित भएको उल्लेख गर्नुभयो। विनियोजन विधेयक 2077 माथिको छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भूषालले कोभिड-19 को महामारीको समयमा आएको मुलुकको बजेट समग्रमा सन्तुलित र मार्गनिर्देशन दिने खालको विषय परे पनि संस्कृति रूपान्तरण गर्ने कार्यक्रम नरहेको बताउनुभयो।
अवस्थामा यो कोरोना भाइरसको कारणले उब्जिएको र केही गलत आर्थिक नीतिहरूको कारणले उब्जिएको यो अवस्थामा अहिले चालु आर्थिक वर्षमा कर्मचारी बैठक भत्तामा पैसा नराख्नु र अहिले आएर एकाएक हाम्रो एउटा नौजवान केही गरौँ गरौँ चाहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको समयमा 21 लाख यो कर्मचारी बैठक भत्ता शीर्षकमा राख्नु उपयुक्त भएन। यो चाहिँ अत्यन्त गैरमुनासिब भयो। यो मुलुकको आर्थिक सङ्कटको जुन गम्भीरता छ, आज सरकारदेखि संसदसम्म, आम पोलिटिकल फोर्सेससम्म, आम सचेत नागरिकसम्म जुन एउटा गम्भीर हुनुपर्ने, एउटा गम्भीरता महसुस गर्नुपर्ने यो मुलुकको लागि आजको परिप्रेक्ष्यमा हामी आफ्नो ठाउँबाट केही न केही आफ्नो जिउको, आफ्नो शरीरको एक टुक्रा मासु देशलाई दिएर भए पनि, रगतको एक थोपा राष्ट्रलाई दिएर भए पनि मुलुकलाई जोगाउँ र मुलुकलाई रक्षा गरौँ र आर्थिक विकासको बाटोलाई अलिकति यो च्यालेन्जिङ अवस्थामा अगाडि बढाउँ भन्ने सोचको साथ, चिन्तनको साथ जसरी सरकार जानुपर्ने हो, त्यो न सरकार आम रूपमा जान सक्यो, न संस्कृति पर्यटन मन्त्रालयका मन्त्रीजी जान सक्नुभयो। त्यसकारणले यो हिसाबले अब जुन विनियोजन गरियो त्यसप्रति मेरो घोर आपत्ति छ। तथापि म संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु कि अहिलेको चालु आर्थिक वर्षमा 5 अरब 99 करोड बजेट छुट्याइएकोमा आगामी यो 77-78 को आर्थिक वर्षमा उहाँले लडेर अर्थ मन्त्रालय जस्तो एकदम जद्दोजहद गर्ने एकदम ज्याद्रो मन्त्रालयसँग भिडेर लडेर उहाँले 26 अरब विनियोजन गराउन सक्नु भएको छ।
छ, जनताको लगानी गर्ने कुरो छ। अब अलि नाफा नाफा हुने ठाउँमा, राम्रो राम्रो ठाउँमा त्यही अनुसार झ्यापझुप पारिहाल्ने माथि माथिबाटै, तर खास जनताहरू त्यसतर्फ आकर्षित हुन, तिनीहरूलाई टच गर्न सकिरहेको स्थितिहरू पनि छैन। अब बिस्तारै बिस्तारै बिजुली खेर जाँदै हो भने अब हाम्रो नाफा पनि हुँदैन, कम हुन्छ भनेर अब सेयर लगानीकर्ताहरू समेत त्यहाँबाट पछाडि हट्ने स्थितिहरू पनि नेपालमा नहोला भन्न सकिन्न। मैले त्यसतर्फ सरकारलाई गम्भीर हुनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अब यो सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय छ। अब यो भन्दाखेरि सङ्घीय मामिला काम चाहिँ खालि कर्मचारी यताउता गर्ने मात्र देखिन्छ। यसले सङ्घीयताभित्रको अहिलेको समस्या के हो, यसको खास अध्ययन गर्नु पर्यो, त्यसको छुट्टै त्यसलाई हेर्नु पर्यो। स्थानीय तह प्रदेशदेखि लिएर तीन तहको सङ्घीयताको कुरा छ। यहाँ कहाँ कहाँ समस्या छ, जहाँसुकै गुनासो गुनासो छ, मुख्यमन्त्रीको गुनासो छ, स्थानीय तहका प्रमुखहरूको गुनासो छ, सरोकारवालाको गुनासो छ, तर त्यहाँ अहिलेसम्म मन्त्रालयले त्यसलाई टच गरेको, सम्बोधन गरेको, बसेर छलफल गरेको, बहसहरू गरेको त्यस्तो हामीले केही पनि देखेका छैनौँ अहिलेसम्म। अहिलेसम्ममा मन्त्रालयले सङ्घीय मामिलाभित्र सङ्घीयताको मामलामा के के समस्याहरू आए भन्ने कुराको रिपोर्ट पनि कहीँ हामीले पढ्न पाएको स्थितिहरू पनि छैन। म सरकारलाई खालि त्यो सङ्घीयता मजबुत बनाउनेतर्फ, स्थानीय तहलाई एकदम मजबुत, स्थानीय तहले एकदम सर्भिसमा काम गर्नु पर्यो फ्रन्ट लाइनमा, त्यसपछि त्यसले नसकेको काम प्रदेशले हो र ओभरअलमा सङ्घले गर्ने कुराहरूलाई यसलाई नीतिगत रूपमै केही गर्न आवश्यक छ, त्यसतर्फ पनि मन्त्रालयले आवश्यक बहस छलफलहरू चलाओस् भन्न पनि चाहन्छु।
अहिले हामीलाई चाहिएको आवश्यकता भनेको मन्दिरभन्दा पहिले विद्यालय हो। मैले यसो भनेर कुनै धर्मप्रति अपमान गर्न खोजिरहेको छैन। तर आज धर्मको विषय राज्यको विषय होइन, धर्मको विषय व्यक्तिको विषय हो, नागरिकको विषय हो, नागरिकको स्वतन्त्रताको विषय हो, नागरिकलाई छोडिदिने विषय हो। तर राज्यले विद्यालय बनाउनका निम्ति कहीँ बजेट छुट्याएको छैन। मैले देखिनँ विद्यालय भवन निर्माणका निम्ति यति बजेट फलानु स्थानीय तहमा पठाइएको छ भनेर कहीँ उल्लेख गरिएको छैन। भनिएको छ स्थानीय तहमा हामीले प्राविधिक शिक्षा दिनेछौँ, नीति कार्यक्रममा आएको छ, बजेटमा आएको छ, तर स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्नका निम्ति बजेट छुट्याइएको छैन। मन्दिर बनाउनका निम्ति 203 मन्दिर बनाउनका निम्ति तिनीहरूको मर्मत सम्भार गर्नका निम्ति बजेट छुट्याइएको छ। आजको आवश्यकता के हो? मेरो विचारमा आजको आवश्यकता मन्दिरभन्दा पहिले विद्यालय हो, त्यो स्थानीय तहको विद्यालय हो। त्यो मन्दिर बनाउने खर्चको सट्टा त त्यो जुन बाल विकासका सहजकर्ताहरू छन्, त्यो पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने सबभन्दा साना बालबालिकाहरूलाई शिक्षा दिने ती शिक्षकहरूलाई हामीले राहत दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो, तिनीहरूको तलब वृद्धि गर्नुपर्ने हो। त्यतातर्फ हाम्रो ध्यान गएन। यो चाहिँ कमजोरी रहेको छ भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो एउटा चाहिँ के बजेटमा पनि नीति कार्यक्रममा पनि एउटा राम्रो कुरा के आएको थियो भने हामीले त्यसको प्रशंसा पनि गरेका थियौँ। एक प्रदेश एक पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर आएको थियो। तर जब पर्यटन क्षेत्रको बजेटको विनियोजनका शीर्षकहरू हेरेँ, मैले कहीँ पनि फलानु प्रदेशमा फलानु गन्तव्य छ भनेर राखिएको त्यसका निम्ति बजेट छुट्याएको पाइनँ।
उहाँले मन्दिरको मर्मत सम्भार र संरचना निर्माणमा बजेट केन्द्रित भएको भन्दै आलोचना गर्नुभयो। केही सांसदले सरकारको बजेट दलित, महिला, मधेसी लगायत उत्पीडित र दुर्गम क्षेत्रका समुदाय लक्षित हुन नसकेको बताए। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजित बजेटमाथि छलफल भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 3 गते बिहान 11 बजे बोलाइएको छ। PCR सेवा बढाउनु पर्ने लगायतका माग राख्दै नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति बैठकले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कार्य समितिका सभापति कृष्ण बानिया सबुज नेतृत्वको टोलीले मंगलबार बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय गई प्रमुख जिल्ला अधिकारीलाई 4 बुँदे माग राखी ज्ञापन पत्र बुझाइएको हो। उक्त ज्ञापन पत्र विदेशबाट घर फर्कन चाहने नेपालीलाई यथाशीघ्र सरल र सुलभ व्यवस्था गरी फर्किने वातावरण बनाउनु पर्ने, शारीरिक अशक्तता भएका एकल महिला र गर्भवतीका लागि राहतको कार्यक्रम ल्याउनु पर्ने, अविलम्ब क्वारेन्टाइनको अवस्था सुधार गर्नुपर्ने, स्वास्थ्य सेवा एवं PCR सेवा बढाउनुपर्ने र जोखिमको अग्रभागमा काम गर्दै आएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीका लागि सरकारले प्रति व्यक्ति रु 1 करोडको बीमा गर्नुपर्ने माग गरिएको छ। साथै काठमाडौँमा कोरोना भाइरस रोकथामका लागि अझ प्रभावकारी काम गर्नुपर्ने, राहतलाई न्यायपूर्ण ढङ्गबाट बाँड्नुपर्ने, शैक्षिक संस्था, होटल व्यवसाय, औद्योगिक क्षेत्र लगायत सम्पूर्ण आर्थिक क्षेत्रको पुनरुत्थानका लागि विशेष कार्यक्रमका साथै कोरोना संक्रमित र अन्य दीर्घरोगीका लागि स्वास्थ्य उपचारको उचित व्यवस्था गर्न माग गरिएको छ। सभापति बानियाद्वारा हस्ताक्षरित सो ज्ञापन पत्रमा देश कोरोनाबाट प्रभावित भएको अवस्थामा रोग विरुद्ध सबै नेपाली एकजुट भई जनतालाई स्वस्थ राख्न तथा अरू आवश्यकता र आवश्यक सामग्रीहरू सहितका सुविधा दिनुपर्नेमा सरकारको दूरदर्शिताका कारण कोरोना संक्रमण तीव्र रूपमा फैलिएको आरोप लगाइएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ र जस्टिस एन्ड राइट्स इन्स्टिच्युटले रुकुम पश्चिम जिल्ला चौरजहारीमा भएको घटनाको स्थलगत अध्ययन गरी अध्ययन प्रतिवेदन 2077 सार्वजनिक गरेका छन्। घटनाको स्थलगत अध्ययन टोलीमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्ष त्रिलोक चन्द विश्वास विक, संयोजक राष्ट्रिय सभा सदस्य नरपति लोहार, सदस्य दलित नागरिक समाजका अध्यक्ष मोतीलाल नेपाली, सदस्य जुरी नेपालका प्रतिनिधित्व सुन्दर बहादुर सेनी, स्थायी र दलित नागरिक समाजका अधिकारकर्मी देउमल तिरुवा सदस्य सहभागी थिए। त्यस्तै जाजरकोट जिल्लाबाट अध्ययन टोलीमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ जाजरकोटका जिल्ला अध्यक्ष मानबहादुर सुनार र नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ जाजरकोटका परियोजना संयोजक धनमल विक सहभागी थिए। टोलीले जेठ 24 गतेदेखि जेठ 29 गतेसम्म स्थलगत अध्ययन गरेको थियो। टोलीले घटनास्थलको प्रत्यक्ष अवलोकन गरेको, घटनाका प्रत्यक्षदर्शीहरूसँगको अन्तर्वार्ता लिएको र घटनामा संलग्न घाइतेसँग अन्तर्वार्ता लिएको थियो। त्यस्तै घटनामा मृत्यु भएका नातेदारहरूसँग अन्तर्वार्ता लिएको र स्थानीय तह, स्थानीय प्रशासन, प्रहरी, नागरिक समाज, सरोकारवाला निकायहरूसँगको अन्तर्वार्ता लिएको र घटनाका तथ्यहरूको अवलोकन गरी प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको जनाइएको छ। पत्रकार सम्मेलनमा दलित नागरिक समाजका संयोजक मोती नेपाली, नेकपाका राष्ट्रिय सभा सदस्य नरपति लोहार, पूर्व मन्त्री जितु गौतम, वरिष्ठ मानवाधिकारकर्मी गणेश विश्वकर्मा, नेपाल दलित महिला उत्थान केन्द्रका अध्यक्ष राजन विक र वरिष्ठ अधिवक्ता डाक्टर दिनेश मणि त्रिपाठीले यो घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग गरे। उक्त हत्यामा जनप्रतिनिधिहरू समेत सामेल भएको उनीहरूको निष्कर्ष छ। नेपालमा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 6591 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। संक्रमित मध्ये 499 महिला र 6092 पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 73 जिल्लामा संक्रमित पुष्टि भएको छ।
रियल टाइम PCR आजसम्मको जम्मा 1,43,738 र आजको सङ्ख्या 5055 र RDT आजसम्म 2,23,519 र आजको जम्मा 4183 छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना पुरुष। धुलिखेल अस्पताल प्रयोगशालामा धनुषाका 21 जना पुरुष, रामेछापका 1 जना पुरुष गरी जम्मा 22 जना। राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका 1 जना पुरुष, दाङका 10 जना महिला र 46 जना पुरुष गरी जम्मा 57 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 6 पुरुष, काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 499 जना र पुरुष 6092 हुनुहुन्छ।
सरकारले हालसम्म PCR विधिबाट 1,43,738 र RDTबाट 2,23,519 जनाको परीक्षण गरेको जनाइएको छ। त्यस्तै संक्रमित मध्ये हालसम्म 19 जनाको मृत्यु भएको छ भने 1198 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभरका क्वारेन्टाइनमा 1,37,149 जना छन्। प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि रु 40 अर्ब 89 करोड 99 लाख 47 बजेट ल्याइएको छ। कुल विनियोजनमध्ये चालुतर्फ रु 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.29% र पुँजीगत 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53% रहेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले सोमबार प्रदेश सभा बैठकमा बजेट प्रस्तुत गर्दै वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड र अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि रु 2 अर्ब 88 करोड 82 लाख 45 हजार विनियोजन गरिएको बताउनुभयो। बजेट कृषितर्फ 3 अर्ब 83 करोड 16 लाख बजेट विनियोजन गरेको छ। स्वास्थ्यतर्फ र कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रलाई सरुवा रोग तथा अनुसन्धान केन्द्रमा रूपान्तरणका लागि 50 करोड, मेची अस्पताल उपकरण खरिदका लागि 23 अर्ब, प्रदेश स्थित 25 शैय्याको अस्पताललाई स्मार्ट अस्पतालको रूपमा विकास गर्न 1 अर्ब 10 करोड बजेट विनियोजन गरेको मन्त्री आङबेले बताउनुभयो।
दायित्व सिर्जना भइसकेका बहुवर्षीय आयोजनाहरूको लागि तोकिएको बजेट सीमामा प्राथमिकताका साथ सुनिश्चित गरेर मात्र थप आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न मन्त्रालयहरूलाई उपलब्ध हुने स्रोतको सीमा र मध्यमकालीन खर्च संरचनाको सीमाभित्र रहेर मात्र बहुवर्षीय स्रोत सुनिश्चितता गरिनेछ। यसको अभिलेख प्रदेश योजना आयोगमा समेत राखिनेछ। कोभिड-19 को कारणले राजस्व र अन्य स्रोतमा परेको चापको कारणले सीमित स्रोतको उच्चतम र मितव्ययी तौरले उपयोग गर्नुपर्ने भएको छ। यस सन्दर्भमा अनावश्यक प्रशासनिक खर्च नियन्त्रण, नयाँ संस्था सिर्जना, परामर्श खर्च, स्वीकृत दरबन्दी बाहेकको करार नियुक्ति, अत्यावश्यक बाहेकका तालिम गोष्ठी, सेमिनार, बैठक भत्ता र बैठकका प्रयोगमा हुने खाजा वा खाना, अतिरिक्त समय भत्ता, प्रोत्साहन भत्ता, फर्निचर, फर्निसिङ, मेसिनरी जस्ता विषयहरूको खर्च न्यूनीकरण गरी सार्वजनिक खर्चलाई व्यवस्थित र मितव्ययी बनाउने नीति लिइनेछ। सरकारका पदाधिकारीहरू तथा कर्मचारीहरूले बैठक भत्ता नलिने व्यवस्था गरेको छु। बजेट सरकारको वार्षिक नीति मात्र होइन, जनताको आशा र भरोसाको दस्तावेज पनि हो। स्रोत व्यवस्थापन र यसमा हुने खर्चको माग आफैमा चुनौतीपूर्ण विषय पनि हो। यो जटिल परिस्थितिमा तयार हुने बजेटमा अङ्कित विनियोजनको अङ्कलाई विवेकपूर्ण र औचित्यपूर्ण बनाउने दायित्व हामी सबैको हो। एक ठाउँमा हुने अत्याधिक माग वा खर्च नगर्ने प्रवृत्तिले अर्को अत्यावश्यक क्षेत्र र स्रोतमा अभावले ग्रस्त हुन जान्छ। यी विषयलाई सबै खर्च गर्ने निकायहरूबाट थप सहयोगको अपेक्षा गरेको छु। माननीय सभामुख महोदय, स्वच्छ, सुखी र समुन्नत प्रदेशको खाकासहित कार्यान्वयन योग्य दस्तावेजको रूपमा आएको प्रदेशको नीति तथा कार्यक्रमले अङ्गीकार गरेका विषयहरूलाई कार्यान्वयनको कार्यमा यस बजेटले अपनत्व ग्रहण गरेको छ। यसका अतिरिक्त सम्बन्धित मन्त्रालय र निकायको कार्यक्षेत्र तदनुरूप तत्तत् निकायबाट कार्यान्वयन हुने पहल कदमीलाई आवश्यकता अनुसार सहजीकरण गरिनेछ। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमलाई कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी वर्षका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न रु 40 अर्ब 89 करोड 99 लाख 47 हजार विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.29%, पुँजीगततर्फ रु 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53.71% र वित्तीय व्यवस्थातर्फ रु 4 करोड रहेको छ। अन्तर सरकारी वित्त हस्तान्तरणका लागि रु 2 अर्ब 88 करोड 82 लाख 45 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 4 अर्ब 75 करोड 7 लाख 47 हजार, राजस्व बाँडफाँडबाट रु 10 अर्ब 3 करोड 54 लाख, अनुदानबाट रु 15 अर्ब 11 करोड 38 लाखले बेहोरिनेछ। चालु आर्थिक वर्षको नगद मौद्रिक रु 6 अर्ब रहने पूर्व अनुमान छ। यी स्रोतहरूबाट खर्चको आवश्यकता पुरा नहुने भएकोले न्यून वित्त रु 5 अर्ब अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले गरेको व्यवस्था बमोजिम नेपाल सरकारसँग ऋण लिई पूर्ति गरिनेछ। यसको लागि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 15 बमोजिम प्रक्रिया अनुसरण गरिनेछ। आय व्ययको विवरणको अनुसूची 1 मा राजस्व तथा अनुदान प्राप्तिको अनुमान अनुसूची 2 मा प्रस्तुत गरेको छु। सभामुख महोदय, आर्थिक वर्ष 77-78 को राजस्वको कर तथा गैर करका स्रोत दर सङ्कलन तथा प्रशासन आर्थिक विधेयक 2077 मा व्यवस्था भए बमोजिम हुनेछ। विनियोजन विधेयक 2077 र आर्थिक विधेयक 2077 यसै सम्मानित सभामा प्रस्तुत गरेको छु। व्यय अनुमानको विवरण मध्यमकालीन खर्च संरचनाको सारांश समेत प्रस्तुत गरेको छु। सभामुख महोदय, यो बजेटको तर्जुमाको प्रक्रियामा मार्गनिर्देशन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, उपसभामुखज्यू र माननीय मन्त्रीज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा प्रदेश सभाका माननीय सदस्यले दिनुभएको सुझावप्रति म हार्दिक आभारी छु।
शिक्षातर्फ स्मार्ट विद्यालय निर्माणका लागि 16 करोड बजेट विनियोजन गरिएको हो। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई लक्षित गरी 3 करोड, मुख्यमन्त्री युवा उद्यम कार्यक्रममा 25 करोड बजेट विनियोजन गरिएको छ। पूर्वाधार तथा यातायात क्षेत्रमा 8 अर्ब 74 करोड, सहरी विकासतर्फ 1 अर्ब 37 करोड 39 लाख, सिँचाइ तथा नदी नियन्त्रणतर्फ 4 अर्ब 9 करोड, ऊर्जातर्फ उज्यालो कार्यक्रमका लागि 4 करोड विनियोजन गरिएको छ। भारतीय र चिनिया सैनिकबीच लद्दाखको विकट गलवान उपत्यकामा भिडन्त भएको भारत सरकारले पुष्टि गरेको छ। बीबीसी हिन्दीका अनुसार भारतीय सेनाले भारत चीन सीमामा सोमबार राति भिडन्त हुँदा एक वरिष्ठ सैन्य अधिकारी र दुई सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। सेनाका अनुसार दुई देशका वरिष्ठ सैन्य अधिकारीहरू विवाद समाधान गर्न वार्ता गर्दैछन्। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाइ छ। भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको भए पनि धेरै पछि सैनिकहरूको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। चीनले भारतलाई तनाव बढ्ने गरी कुनै काम नगर्न आह्वान गरेको सञ्चार माध्यम र सञ्चार संस्था रोइटर्सले जनाएको छ। सर्वोच्च अदालतले म्याच फिक्सिङको अभियोग लागेको नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापा लगायत 6 जनालाई सफाई दिएको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको इजलासले विशेष अदालतले 2075 जेठमा सफाई दिने फैसलालाई मंगलबार सदर गरेको हो। इजलासले पूर्व कप्तान सागर थापा र खेलाडीहरू सन्दीप राई, रितेश थापा, विकास सिंह छेत्री, प्रशिक्षक अन्जन केसी र चिकित्सक डेजीव थापालाई विशेष अदालतको फैसला सदर गर्दै सफाई दिएको हो। विशेष अदालतले 24 जेठ 2075मा उनीहरूलाई निर्दोष ठहर गर्दै फैसला गरेको थियो, जसका विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँ सर्वोच्च अदालत गएको थियो। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा म्याच फिक्सिङ गरेको आरोप उनीहरूलाई 2072 असोजमा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि इराक, फिलिपिन्स, अफगानिस्तान, कुवैत लगायतका राष्ट्रमा भएका प्रतियोगितामा मिलोमतोमा खेल खेलेको आरोप लागेको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 6591 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोभिड-19का कारण शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई माथि उठाउने गरी नीति निर्माण गर्नुपर्ने काङ्ग्रेस सांसदहरूको भनाई। कर्मचारी बैठक भत्ता शीर्षकमा 21 लाख विनियोजन गरेकोमा आपत्ति। कोरोना महामारी नियन्त्रणमा गम्भीर बन्न भन्दै नेपाली काङ्ग्रेसद्वारा प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र, PCR परीक्षणलाई बढाउन माग। जस्टिस एन्ड राइट्स इन्स्टिच्युट्सद्वारा रुकुम घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक, घटनामा संलग्नहरूलाई कडा कारबाही र पीडितलाई न्याय दिन माग। सातैवटै प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, स्वास्थ्य र रोजगारी प्राथमिकतामा। सीमा विवादलाई लिएर लद्दाखमा भारतीय र चिनिया सैनिकबीच भिडन्त, भिडन्तमा 3 भारतीय सैनिकको मृत्यु। म्याच फिक्सिङको अभियोग लागेका खेलाडीहरूलाई सर्वोच्च अदालतद्वारा सफाई, विशेष अदालतको फैसला सदर। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।